हेलो साथीहरू, नमस्ते झोरले हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ है। अनि आज चाहिँ म एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ अब त्यो अरिङ्गाल पोलेको हाम्रो बुवा र अनि हाम्रो छिमेकी दाइ गएर हिजो बेलुका कति 7 बजेतिर जानुभएको थियो। अनि आउँदा त अब 8 भइसकेको थियो है। बाबाहरू चाहिँ राति जानुभएको भएर अनि म चाहिँ जान पाइनँ साथीहरू। अब म त्यहाँ गएर केही त गर्ने होइन, जस भिडियोको लागि है कसरी पोल्नुहुन्छ भनेर म पनि हेर्थेँ अनि हजुरहरूलाई पनि देखाउँथेँ, तर त्यो चाहिँ सम्भव भएन है। राति जानुभयो, अब बच्चा छ मेरो अनि घरमा मम्मी पनि हुनुहुन्छ अनि साथी बस्नु पर्यो, त्यही भएर चाहिँ म गइनँ। अनि यो पछि चाहिँ अनि घरमा लिएर आइसकेको भिडियो चाहिँ मैले अलिकता खिचेको छु, त्यो चाहिँ म राखिदिन्छु, हजुरहरू हेर्नु होला है। हेर्नु न हौ साथीहरू, कति राम्रो नि। अनि त्यहाँनिर चाहिँ अब भर्रेको पनि रहेन रहेछ भनेको थिएँ मैले, तर त्यस्तै हो अरे त्यो।
वाजा गएर बसे।
हजुर हजुर,
भयो। मलाई त धेरै छ है पैसा।
मान्छेले के के खानु जानेको है। न खाऊ, कहाँ झारेको त्यो बेबी? न खाने खाऊ ल, खाऊ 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 न बेबी। मिठो। अर्को न खाइसक्यौ? खाऊ अनि दिन्छु, अर्को दिन्छु फेरि। हस्। त्यो बत्ती मार्दा पो राम्रो। माउ चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नु त। यो पनि खान्छ होला सायद। अहिले बुवाले के गर्नुहुन्छ भने यार मलाई थाहा छैन। यहाँ चल्दैछ ऊ, यसले टोक्यो भने त मऱ्यो, झोरै निकाल्छ होला यार। मान्छेहरूले खानु नि के के जान्छ जान्छ। चल्दैछ हेर्नु न। खाऊ बेबी, खाऊ खाऊ।
ओरो आर्गामी के लाफाको
हाम्मा
अर्को बाजी पटकिन ठिटा।
मिठी
गेसाका माछे नि माछो
चपाउनु न, मुख निकाल्दै भइसक्यो। आयो
ठिक छ, खानुपर्छ। गाउँमा यसरी खाएको थियो।
खाऊ
हो, आचार दसैँको बेला पसा म प्याता त लाग्थ्यो, गुवाहरू राखेर कहाँ
हाम्मा हाम्मा गर्नु
हो र खरानी किरा
हो नि। अँ, खरानी किरा। अनि अमिलो अमिलो लाग्थ्यो, त्यो छिछिमिरा जस्तो मिठो चाहिँ नहुने।
आँखा लाग्छ
चुप्पी।
नहुने।
कहिले भने त्यो भूमि पूजा बेलामा गएर खुवाउँथ्यो कि हाम्रो साथीले।
ए त्यो एक हुन्छ नि त्यो खरानी किरा।
खै उता।
अनि साथीहरू आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ हामीले के के गऱ्यौँ त्यो तपाईँहरूले देखिसक्नुभयो है। अनि हामीले चाहिँ हिजो आधी मात्रै काम गरेको थियो नि त। अनि आज चाहिँ त्यसलाई फ्राई गरेर होइन अब बाबाले बनाउनुहुन्छ। अब मैले चाहिँ अब फर्स्ट टाइम हो नि त, अब कसरी के गर्नुहुन्छ थाहा छैन। अनि सो म पनि त्यो चाख्न चाहिँ चाख्छु, अब यो पछि भिडियो हेर्नु है। अनि साथीहरू हिजो चाहिँ हामीले यो केलाएर मात्र राखेको थियो नि त। अनि यहाँ चाहिँ अब हामी यसलाई बोइल गर्छौँ एकचोटि, फ्राई गर्ने हो यसलाई। अनि साथीहरू यसलाई केलाउनलाई त लास्टै झ्याउ हुँदो रहेछ है, खानु मात्रै मन गरेर नहुने रहेछ। यसलाई उसिने होइन, अनि उसिनेपछि त अनि त्यसलाई केलाउनलाई त 1 घन्टा लाग्यो, 1 घन्टा। अनि त्यो माउ चाहिँ छुट्टै पकाउँदो रहेछ अनि बच्चा चाहिँ छुट्टै पकाउने रहेछ। माउको पनि त्यो पखेटा चाहिँ केलाउनु पर्ने हुँदो रहेछ क्या। म चाहिँ अनि मुख चाहिँ मुखमा समातेर अनि त्यो पखेटा निकाल्दै थिएँ होइन। अनि पछि बाबाले पो भनेको, त्यसको त मुखले टोक्ने होइन नि, त्यसको त पछाडि त्यो पुच्छरपट्टिको भागबाट अनि त्यो त गाड्ने हो रे क्या। कस्तो म त हाँस उठेर हो, म चाहिँ मुखबाट टोक्छ होला भनेर मुखमा चाहिँ चिम्टाले समाउँदै गरिरहेको थिएँ। मर्नु त मरिसकेको, त्यही पनि डर लाग्यो मलाई चाहिँ।
पाक्दाखेरि चाहिँ यस्तो भएको छ, सादा तरिकाले।
साथीहरू है, मैले चाहिँ त्यो चाखेँ, बाबाले बनाउनु भएको थियो है। मैले अगाडि फ्राई गरेकोसम्म चाहिँ तपाईँहरूलाई देखाएँ अनि खाएको चाहिँ देखाइनँ, किनभने मैले अब एउटा दुइटा मात्रै खाएँ कि मलाई चाहिँ त्यस्तो मिठो लागेन। अब त्यो फर्स्ट टाइम भएर होला, अब सब सुरुचोटि खाँदा त सबै कुराहरू कहाँ मिठो लाग्छ त होइन। सो अनि मेरो बाबुले चाहिँ हिजो कस्तो मजाले खाएको थियो, तपाईँहरूले देखिसक्नुभयो है। अनि बिहान चाहिँ मैले फ्राई गरेर दिँदा चाहिँ उसले खाएन, खै किन हो, अब हिजो अँध्यारोमा भएर खायो अथवा काँचोमा मिठो लागेर खायो, थाहा भएन मलाई है। सो अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्न नभुलिदिनु होला। बाई।